मलाई हेरिराख्नुहुने सबैमा एक मुष्ट नमस्कार। म दिपेन गुरुङ। यतिखेर चाहिँ म यो खोटाङको हलेसी महादेव थानमा आइपुगेको छु। यहाँको दृश्य देखाउनको लागि म उपस्थित छु। यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा जतिले पनि सब्सक्राइब गरेर यहाँसम्म पुर्याइदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद, आभारी छु। र यस्तै साथको अपेक्षासहित म अर्को एउटा नयाँ भिडियोमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हलेसी महादेव थान चाहिँ यसमा हिन्दू र बुद्धिस्ट दुवैतर्फले चाहिँ यसलाई उत्तिकै महत्त्व, धार्मिक महत्त्वको साथ अहिलेसम्म मानेको पाइन्छ। र बुद्धिस्टहरूले चाहिँ यसलाई ढफुक मारतिका भनेर भन्छ, जसमा चाहिँ गुरु रिम्पोछेले चाहिँ आफ्नो आयुको साधनाहरू गरेको भन्ने कुराहरू बुझ्न पाइन्छ। यसको विस्तृत जानकारी म कसै न कसै धर्मगुरुहरूबाट तपाईँहरूलाई यो भिडियोमा देखाउने कोसिसमा हुनेछु। हामी चाहिँ कावासेतीबाट धेरैजना आमाहरूसँग घुम्ने क्रममा आएको हौँ र यतिखेर चाहिँ विशेष गरेर हाम्रो लोपेनलाई धन्यवाद दिन चाहन्छु। र तल पूजा भइरहेको छ, त्यो दृश्य पनि म तपाईँलाई देखाउँछु। हामी मारुतिका घुमाउँ है त, हलेसीको महादेव थान घुमाउँ है त। हस्।
म चाहिँ मान्छे लिएर गइरहेको छु। म चाहिँ लिएर गइरहेको छु।
कोल्टे परेर आउनु है आमा।
दिदी कोल्टे पर्नु।
फेरि उतै फर्किनु हुने?
खुट्टा यहाँ अड्केको।
सजिलै निस्किन्छ। ए निस्किनु भइहाल्यो नि।
यहाँ खुट्टा अड्केर हो क्या अड्केको?
अँ।
ल आयो आयो।
अब पाप कष्ट सबै
ल, पाप कष्ट हरण।
पाप कष्ट हरण रोगी बिहा रोग बिहा।
तपाईँ अघि निस्किसक्नुभयो? अँ, निस्किन्छ नि सट्टै।
यत्रो सानो मान्छे छिर्छ, यत्रो छिरिहाल्छ।
ब्यालेन्स मात्रै मिलाउनु।
हे भगवान् भन्दै निस्किनु। हो, यो त झन् च्याउ।
ल, हजुर पनि निस्किनु भयो सट्टै लगाएर।
के मैले?
अब होइन, तपाईँ यता माथि समातेर घुम्नु त घुमिहाल्छ। अब त नि हिजो भनेको जस्तो।
जुत्ता लाएर गए नि हुन्छ होला यहाँ त।
चप्पल लाएर जाने हो।
जुत्ता लाएर जाउँ है, जुत्ता नखोल, जुत्ता लाएर आउनु।
कस्तो मूर्ख छ हाम्रो मान्छेहरू। एक हप्तामा अनेक किसिमको चाहिँ अब सिद्धार्थ गौतम बुद्धले चाहिँ बोधि ज्ञान प्राप्त गर्ने भयो भनेर एकदम आदेशले चाहिँ राक्षसहरू आएर हैन अनेक किसिम बैरीहरू आएर चाहिँ अनेक अस्त्र शस्त्र प्रहार गर्दाखेरि पनि उहाँले कुनै प्रकारको चाहिँ असर गर्न नसकेर चाहिँ एक हप्तापछि बोधि ज्ञान प्राप्त भएको थियो। त्यस्तै गुरु रिम्पोछे पनि अनि यहाँ आएर चाहिँ यहाँ आउने क्रममा चाहिँ यो ठाउँमा चाहिँ पहाडी हितको निम्ति यो ठाउँमा आउँदाखेरि चाहिँ यहाँ ध्यान बस्नुभयो पहिला, जिउ यहाँ काट्दियो अनि यो सबै यो हड्डी आन्द्रा भुँडी यो सबै रगतहरू अरे यो हैन हो रगत यो सबै राक्षसलाई चाहिँ दमन गरेको गुफा चाहिँ यो हो अरे। अनि यहाँबाट चाहिँ यसरी उडेर छेडेर यहाँ छेडेर गएको, यहाँ उडेर चाहिँ त्यहाँ जानु पर्यो है। त्यस्तो यो चाहिँ है। ल आउनु त शङ्ख शङ्ख फुक्दै आउनु, शङ्ख मैले फुकेको छैन, शङ्ख खै शङ्ख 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 मेरो पालो मेरो हाम्रो गुम्बाको उपाध्यक्ष होमबहादुर गुरुङ।
हजुर राम्रो बजाउनु भयो आमा, तपाईँले राम्रो बजाउनु भयो। अहिले म बजाइदिन्छु लास्टमा।
पूर्वकोला अनि हजुर
दर्शन गर्ने अनि जाने।
लिएन ओ भाइले।
ले आखिजो।
अहिले चाहिँ हामी तल्लो गुफामा छौँ। यहाँ चाहिँ आफ्नो ध्यान भङ्ग गर्न आउने राक्षसहरूलाई चाहिँ आफ्नो बसमा लिएर दमन गरेको ठाउँ मानिन्छ। अनि दमन गरेर आफू चाहिँ सिद्धि प्राप्त गरिसके पछाडि चट्टानहरू पनि फोर्न सक्ने आफूमा ज्ञान प्राप्त गरेर यहाँबाट माथि उडेर गएको मान्यता रहेको छ, भनाइरहेको छ। त्यही ठाउँमा छौँ। यहाँ चाहिँ तल सानो प्वाल छ छिर्नको लागि, अत्यन्तै सानो, तपाईँले उज्यालो पनि देखिराख्नु भएको छ होला तलतिर। त्यहाँबाट छिर्ने अनि यहाँभित्र छिरिसकेपछि यति धेरै ठुलो ठाउँ छ। हाम्रो अरू ठाउँमा यत्रो धेरै हुन्थ्यो मान्छे, कम्तीमा आँटिरहेछ भनेपछि कत्रो ठाउँ होला यो तपाईँले बुझ्नुहुन्छ। यो ठाउँलाई म देखाउँदैछु एकचोटि है त राउन्डमा।
के त यो?
अब यो चाहिँ हामी मञ्जुश्री
मञ्जुश्रीको ओखमा होइन
गुफामा जाँदैछौँ है। उहाँलाई हामी उहाँको दर्शन गर्नको निम्ति हाम्रो आमाहरू दुःख कष्ट गरेर आउनु भएको छ। सबैजना आमाहरूलाई अब मनैदेखि धेरै धेरै धन्यवाद छ।
जाँदैछौँ।
पुरै
यस्तो छ।
हामी मञ्जुश्री डाँडामा आइपुग्यौँ है।
गुरु त अघि यता थियो। राम्रोसित।
हामी अहिले मञ्जुश्री डाँडामा छौँ।
सानो भैया क्या सानो भैया।
पछि
सब
साह्रै छ्यास्यौँ, साह्रै बेला छ्यायौँ।
साह्रै बेल्छौँ। अरू नि भनिदिनु त आमा, यो क्यामेरामा अरू पनि भनिदिनु त।
कति छ्याइ युनि पार्टी बेला छ्याइ।
साह्रै राम्रो छ है।
नि खटाङ खाएर बेले तै बिदा।
ने खटाङ बेला तोइ युनि पार्टी बेला छ्याइ।
हेर छ। ल म भिडियोमा निकाल्छु।
भिडियो।
Very very nice. Look at the view. अहिले चाहिँ हामी यो माथि मञ्जुश्री पार्कमा तल देखिएको खोटाङ हलेसी बजार, हामी यस्तो अवस्थामा छौँ। यति धेरै लुङ्दाहरू पहिलोपटक देख्दैछु।
तोर्मा बोक्ने तोर्मा होइन लुङ्गा बोक्ने लुङ्गा तोराना तोराना बोक्ने
कोरोना बोक्ने त्यो होइन
कोरोना होइन तोराना भने के कोरोना
तोर्मा के तोर्मा रे लुङ्दा लुङ्दा यो सन्दीप डाका
तिमीले के पो भने कोरोना भने हो?
हजुर कोरोना भाइरस
एजो सँगलो क्रिक्री
ल म अनि मलाई लग्यो
के गीत हो?
फेरि गयो
को पाछ फेरि
होइन आधेको होइन
रहेछ केटाहरू।
5 रुपियाँ दिनु।
जुत्ता खोले जाने हो ल त्यहाँबाट एकछिन लिनु है भाइ।
गएर आएको बाबु।
कस्तो रहेछ दामा माथि?
ए त्यसरी राम्रो छ, एउटा बाजे पनि छ, मूर्तिहरू छ, राम्रो छ बाबु।
राम्रो छ? दर्शन गर्दा आनन्दै भयो होला तपाईँलाई?
आनन्द भएको छ। अब पेट दुख्ने पनि गएर, टाउको दुख्ने पनि हराइरहेछ। मन्जुश्री यही टाढो छु।
मञ्जुश्री बुद्ध।
हजुर चाहिँ जाने तयारीमा हुनुहुन्छ नि?
मञ्जुश्री बुद्ध दर्शन पाउनु
म अहिले नजाने उहाँ गेटमा रोकेर राख्नु भएको थियो। रमाइलो रमाइलो लाग्यो, रमाइलो। गुरुको आशीर्वाद पायो, रमाइलो भयो मञ्जुश्रीको।
हजुरलाई?
मलाई पनि एकदम राम्रो रमाइलो, गुरुहरूको आशीर्वाद पायो, त्यहीमा धन्यवाद।
घुम्नु पायो
भन्नु न एउटा दुईटा कुरा।
भन्नु रे।
गुरुहरूसँग घुम्नु पायो, धेरै रमाइलो गुरु।
यस्तो छ ठाउँ त यता उकालो। आमामामामा। माथि पुगेर आउँ म चाहिँ। मञ्जुश्रीको यो चाहिँ तीर्थमा हामी जाँदैछौँ। एकदमै अप्ठ्यारो रहेछ, हेर्नुहोस् त तल लास्ट डेडली डेन्जर छ। ए दिदीहरू सबै आमाहरू बोकेर आउँदै हुनुहुन्छ माथि। यस्तो अप्ठ्यारो ठाउँमा पो रहेछ यार, यस्तो डेन्जर पुग्यो यार। आमामामा। निकै उकालो।
यो खदा पनि चढाइदिनुहोस् ल।
गुरु, त्यो दिनुहोस् त।
हाम्रो सञ्जीव दाजु पुरा व्यस्त हुनुहुन्छ है लुङ्दा लाउने क्रममा।
ओके, अन्तिम
हाम्रो अन्तिम होइन?
हजुर, अन्तिमै हजुर, एकदम अन्तिम भयो।
हो होइन त अन्तिम?
अब यो लुङ्दा चाहिँ एकदम टाँगेर सकिएको जस्तो
यहाँ जस्तो मैले यति धेरै त कहीँ देखेन यार, तर अरू ठाउँ कहाँ छ यस्तो यति धेरै?
मलाई पनि
तेमालमा पनि छ नि त।
तेमालमा पनि यस्तै छ?
नमबुद्धमा।
नमबुद्धभन्दा यो धेरै देखेँ यार।
नमबुद्धको यस्तो, नमबुद्धको चाहिँ यो फ्ल्याट सानो छ नि त।
तर यति धेरै
एरिया, यो एरिया ठुलो भएर यस्तो देखेको।
तर अति राम्रो, अति सुन्दर देखेछ है। ल धन्यवाद।
ल तेमालमा पनि यसरी गर्न पाए भए त
सानो बच्चा चाहिँ हामीसँगै घुमेर आइपुगेको छ है।
त्यही त आज
के छ बाबु हालखबर?
ल बाबु के छ त्यो भित्र? खोल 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 बिस्तारै खोल खोल। ओ खोल खोल। ओ निकाल त के रहेछ? निकाल त खै हेरौँ।
निकाल त।
ओहो के हो, ठुलो चिज छ त।
कस्तो आयो देखाउनु त।
हाम्रो पनि काट्नु पर्यो नि त यार। मैले भिडियो खिचेको छु, त्यसको पनि काट्नु पर्यो फेरि।
ल भयो, यहाँ पैसा हेर।
ल ऊ बाइलाई
तिम्रो चित्त बुझ है।
यो
डुँडे पनि, यो पनि, यो बेसरी भारी पुग्ने त। अर्को कुन हो भारी पुग्ने?
तिनवटा
त्यो पछि आएको, त्यो कालो दारी लगाएको चाहिँ पछि आएको यो तिनजना, यो खास गरी यो दुईटा, यो मुरली दुईटा,
मुरली दुईटा, यो पनि हो,
यो पनि गर्यो, यो उचोले पनि अलिअलि गर्यो।
अरू चाहिँ पार्ट दुईजना त्यो पछि आएको नि त। कुन यस्तो भयो त लुङ्दा लगाइसक्नु बित्तिकै।
यो मेडिटेसन बसेको एउटा हान्यो कि
भाग बाँड्नुपर्छ, भाग बाँड्नुपर्छ। जसले जति जति दुःख पायो हो त्यसरी भाग बाँड्नुपर्छ।
चाहिन्छ हो त। हो त, हो त, हो त।
पेट्रोलको छर्कादिनु पेट्रोलको पुरा छर्किदिनु पेट्रोल
किरा आउँछ भनेर
ए सुर आउँछ, किराहरू पर्छ।
बाट अगाडि आयो।